ठाउँमा तपाईँ त्यस्तो त्यो आस्था विश्वासमा धेरै ठाउँ पुग्नु भएको छ, त्यस्तो मठ मन्दिर हुँदै होइन, विभिन्न धर्मकर्म भन्छन् नि, त्यो पनि गर्नुभयो?
धेरै धर्म कर्महरू गरेँ मैले। पाथिभरामा 5 चोटिभन्दा बेसी गएँ। अनि त्यस पछाडि
यहाँहरू सबैलाई जय मसीह, अभिवादन। यहाँहरूको बिचमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तिलाई मैले लिएर आएको छु। आशा छ यहाँहरूले सुरुदेखि अन्तसम्म नै हेरेर साथ दिनुहुन्छ र हामी उहाँको जीवन गवाही हामी सुन्नेछौँ र हामी परिचयबाट हामी जानेछौँ।
मेरो यहाँ सबैलाई ख्रिस्टको नाममा जय मसीह। मेरो नाम चाहिँ मेघराज लिम्बू हो। म ताप्लेजुङ जिल्ला खेजेनिम वार्ड नम्बर 5, अहिले हाल चाहिँ म काठमाडौँमा बस्दछु।
जीवन गवाही हामी सुन्नेछौँ प्रियहरू। यहाँको जीवन गवाही सुरुमा हजुरको जीवन कस्तो थियो? प्रभुलाई चिन्नुभन्दा, विश्वासमा आउनुभन्दा पहिले कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
धन्यवाद यहाँ प्रकाशजीलाई पनि। मेरो जीवन गवाही चाहिँ यस्तो छ। म पहिले विगतमा मेरो ब्याकग्राउन्ड हेर्दाखेरि मेरो बुबा ब्रिटिस आर्मी हुनुहुन्थ्यो। अनि हामी ब्रिटिस आर्मी फ्यामिलीकै हौँ। अहिले हालमा दाजुहरू दुईजना ब्रिटिस आर्मी नै हुनुहुन्छ। तर हाम्रा बाबा आमा, बुबा आमा चाहिँ 45 सालमा आमा बित्नुभयो अनि 46 सालमा बुबा बित्नुभयो। बितिसकेपछि चाहिँ अब हामी सबै सेपरेट भयौँ। अब दाजुहरूले आफ्नो सेपरेट हुनुभयो, म आफै सेपरेट भएँ। त्यसले गर्दाखेरि हामी त्यतिकै भौतारेर हिँड्दै थिएँ म।
प्रचार पढेर तपाईँले ट्याक्स पढेर त्यहीबाट तपाईँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। त्योभन्दा पहिले चाहिँ प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको जुन आस्था, एउटा इष्टा, एउटा ईश्वर के छ त भन्ने त्यो प्रश्न थियो।
अनि ईश्वर त छ भन्ने प्रश्न थियो नि, किन र अब खुसी आनन्द प्राप्त गर्नु निम्ति मान्छेले उन्नति प्रगति गरेको देख्दाखेरि, कोही लाउरे भर्ती गएको देख्दाखेरि, कोही देश विदेशमा गएको देख्दाखेरि आफूलाई पनि त त्यस्तै अब कमाउनु मन लाग्ने, जानु मन लाग्ने। अनि त्यसको निम्ति चाहिँ त्यो ठाउँमा जाँदाखेरि चिताएको पुग्छ, त्यो ठाउँमा मन्दिरमा जाँदाखेरि चिताएको पुग्छ भनेर मान्छेहरू जान्थ्यो र गवाही पनि सुन्थेँ म। त्यो ठाउँमा जाँदाखेरि मैले चिताएको पुग्यो। अब तिम्रो पनि अब चिताउने मनको कुराहरू चिताएको पुग्नुको निम्ति तिम्रो पनि त्यस्तो केही इच्छा छ भने त्यो ठाउँमा जाऊ, यो ठाउँमा जाऊ भनेर उनीहरूले सल्लाह दिन्थ्यो।
थुप्रै थुप्रै ठाउँमा तपाईँ त्यस्तो त्यो आस्था विश्वासमा धेरै ठाउँ पुग्नु भएको छ, त्यस्तो मठ मन्दिर हुँदै होइन, विभिन्न धर्मकर्म भन्छन् नि, त्यो पनि गर्नुभयो?
धेरै धर्म कर्महरू गरेँ मैले। पाथिभरामा 5 चोटिभन्दा बेसी गएँ। अनि त्यस पछाडि मनोकामना त झन् अब कतिचोटि गएँ गएँ, त्यसको त अब ठेकानै छैन। जति अब गाउँबाट घुम्न आउने मान्छेहरूलाई मनोकामना लाने ल्याउने गर्थेँ। मनोकामना भने मनको कामना पुग्छ भनेर। पशुपति त कति धाएँ होला। अनि पशुपतिमा त थुप्रै अब त्यहाँ मूर्तिहरू छन्। अनि मलाई लाग्थ्यो सबै मान्छेहरूले अब पशुपतिमा गएपछि चाहिँ सम्पूर्ण कुरा पुग्छ भनेर भन्थ्यो। जान्थेँ म हप्तामा भन्दा पनि पछि पछि दिनदिनै जान थालेँ। अनि मलाई लाग्थ्यो, अनि मान्छेहरूले भन्थ्यो कि अब पशुपतिमा गएपछि त महादेवको पूजा गऱ्यो भने त सबै इच्छा पुरा हुन्छ भनेर भन्थ्यो। अनि म लाग्थ्यो कि त्यहाँनिर अब थुप्रै मूर्तिहरू हुन्थ्यो। अनि म दिनै जाँदाखेरि यस्तो लाग्थ्यो कि अब मैले जुनलाई अब देउतालाई ढोक्दा, त्यो मूर्तिलाई ढोक्दाखेरि पनि चिताएको पुग्दैन थियो, अर्को मूर्तिलाई ढोक्दा पनि चिताएको पुग्दैन थियो। अनि म चाहिँ लाग्थ्यो कि दिनदिनै किन जान्थेँ भने कि बा यो मन्दिर यो मूर्तिलाई नढोगेर पो मेरो इच्छा नपुगेको हो कि, कि त्यो मूर्तिलाई नढोगेर पो मेरो इच्छा नपुगेको हो कि भनेर मैले प्रशस्त रूपमा मठ मन्दिरमा घुमेँ। काभ्रे पलाञ्चोकको भगवती पुग्दा त झन् साक्षात् देवी हुन् तिनी भनेर भन्थे र त्यहाँ पनि म धेरैचोटि गएँ। अनि एकजना मेरो अब सङ्गीत सिकाउने गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ दुर्गा देवीको भक्त हुनुहुन्थ्यो। अनि भक्त उहाँ आउनु भएपछि त झन् अब उहाँको भक्त भएर सेवा गरेँ, उहाँको धेरैचोटि सेवा गरेँ। यो चाहिँ कुन पिरियड भने विश्वासमा पसिसकेर पनि। अनि मेरो फुपूको छोरा हुनुहुन्छ एकजना, अशोक कुमार सब्याङ भन्ने हुनुहुन्छ। उहाँले चाहिँ म क्रिस्चियन भएर म जाँदाखेरि उहाँले भन्नुभयो, के क्रिस्चियन हुन्छस् हौ त, आफ्नो रीतिथिति, आफ्नो भाषा लिपि के अरे आफ्नो शक्ति ग्रहण नगरेर, धारण नगरेर कस कसको त्यो पछि लाग्दै हिँड्छौ भनेर भन्नुभयो। ए हो त नि, साँच्चै हो कि क्या हो भनेर मैले आफ्नो रीतिथिति बिर्सेर पो हो कि बा चिताएको हिताको अहिलेसम्म नपुगेको, यो दुःख भोगिराख्नु परेको भनेर मैले धेरै त्यो सोचेँ। सोचेर जाने म उहाँकै अब उहाँहरूले चाहिँ फाल्गुनन्द र अहिले चाहिँ गुरु हुनुहुन्छ, त्यो आत्मानन्द हुनुहुन्छ, उहाँकै अब धाममा चाहिँ हामी जानुपर्छ, उनीहरूले त्यहाँ गयो भने चाहिँ सबै चिताएको हिताको पनि पुग्छ, त्यसले गर्दा जाउँ भाइ भनेर भन्नुभयो। र मैले क्रिस्चियनिटी छोडेर 6 वर्षसम्म उहाँहरूकै पछि लागेँ।
एकचोटि खास तपाईँले ख्रिस्टलाई विश्वास गर्ने कुरा हुन्छ नि, के कुराले उहाँको जुन वचन, उहाँको शिक्षा के कुराले तपाईँलाई छोयो, त्यो कुरा तपाईँलाई याद छ? त्यही भएर तपाईँले विश्वास गर्नुभयो होइन?
मैले विश्वास गरेको त पछि हेर्दा तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए तेरा योजनाहरू सफल हुने, त्यही वचनद्वारा नै मैले विश्वास गरेको। तर विश्वास गरिसकेपछि पनि मैले अब त्यो मानिसहरू जुन अब ख्रिस्टमा लागिसकेपछि त क्रिस्चियन जीवन त एकदम पवित्रताको जीवन जिउनु पर्दछ भन्ने लागेको थियो। अनि त्योभन्दा पूर्व म विश्वास गर्नुभन्दा पहिले पनि म त्यस्तै कुनै किसिमको अब शरीरलाई हानि गर्ने कुनै किसिमको मादक पदार्थ, पेय पदार्थहरू म लिँदिनँ थिएँ, छोडिसकेको थिएँ, लिन्थेँ म पहिले नै। तर क्रिस्चियनिटीमा प्रवेश गरेर पनि अर्काको बदौगा खय गर्ने, दोष लाउने, गुनासो गर्ने अनि चिन्तित हुने, खालि चर्च जाँदा मात्रै एउटा त्यहाँ भजन कीर्तन गर्ने, अनि फेरि त्यहाँ चर्चबाट निस्किसकेपछि चाहिँ फेरि उनीहरूको त्यो आफ्नो सांसारिक जीवन नै बिताउने, अनि त्यो पेय पदार्थहरूदेखि लिएर हरेक खानेकुराहरू खान नहुने कुराहरू खान नछोड्ने, पिउन नछोड्ने, अनि उनीहरूको त्यो चर्ती कला देखेर मैले चाहिँ खास फेरि पनि म ब्याकस्लाइड भएको हुँ।
मान्छे धेरै विश्वासीहरूले त भन्ने गर्छन् नि, ऊ ख्रिस्टको अलौकिक जन्म, उहाँको मृत्यु र पुनरुत्थानको प्रमाण मैले त्यो कुरा बुझेँ, थाहा पाएँ, अनुभव गरेँ र मैले विश्वास गरेँ भनेर उहाँ होइन धेरैले भन्छन्। कि यो कुरा सबै कुरा तपाईँले बुझ्नु भएको थियो?
बुझेको थिइनँ मैले चाहिँ। त्यो हामीले अब परमेश्वरको वचनअनुसार जीवन जियो भने चाहिँ इच्छाएको कुरा सम्पूर्ण पुग्छ अनि उन्नति प्रगति हुन्छ सांसारिक रूपमा भनेर मैले त विश्वास गरेको हो। अनि मैले उहाँहरूको अरू मानिसहरूको त्यो चर्ती कला देखेर चाहिँ मैले छोड्नुको कारण चाहिँ मैले अध्ययन नगरेर रहेछ खास।
भनेपछि हजुरले अन्य धर्मको धर्मगुरुहरू जस्तै त हो भन्ने एउटा सामान्य प्रकारको बुझाइमा येशू प्रभुलाई पनि एउटा सामान्य अन्य धर्मको धर्मगुरु जस्तै सोच्नु भएर विश्वास गर्नुभएको थियो हो?
हो, अरू धर्मगुरुहरू जस्तै हुनुहुन्छ भनेर होइन, अरू धर्मगुरुहरूको भन्दा पनि येशू ख्रिस्टले चाहिँ म धेरै अगाडि नै त्यो पश्चाताप पछि मैले पाएको हुँ, त्यो दुःख पाएर पाएको हुँ। तर त्योभन्दा पहिले नै म झन् 12-13 वर्षको उमेरमा थिएँ। त्यस बेला धरानमा चाहिँ म धरानमा पढेको हो। धरानमा बस्दाखेरि प्रोजेक्टरमा फिल्म येशू ख्रिस्टको फिल्म देखाइन्थ्यो। अनि हामी राति राति अब भाग्दै भाग्दै जान्थ्यौँ, भाग्दै भाग्दै गएर हेर्थ्यौँ। हेर्दाखेरि अब येशू प्रभुले जति पनि अब अन्धा रोगी बिरामीहरूदेखि लिएर अन्धाहरूलाई यसो आँखा छोइदिँदाखेरि निको हुने, अनि त्यो कुप्रो परेको फेरि भर्खरको हुने, अनि वचन बोल्दाखेरि बोल्ने बित्तिकै वर्षौँ पुस्तौँदेखिको रोगीहरू पनि निको हुने, अनि त्यो रोगीहरू निको हुने देख्दाखेरि चाहिँ येशू ख्रिस्ट जस्तै हुनु पाए त कस्तो हुन्थ्यो होला भन्ने त्यो जिज्ञासाले पनि म ख्रिस्टमाथि विश्वास गरेको हो।
प्रभुलाई विश्वास गर्नुभयो अनि पछि ब्याकस्लाइड भएँ भन्नुभयो नि, के यो चाहिँ कसरी भयो? कति वर्ष ब्याकस्लाइड हुनुभयो र पछि फर्किनु भयो प्रभुमा?
10 वर्ष जति म ब्याकस्लाइड भएँ। 6 वर्षसम्म मैले भनिहालेँ अघि नै, आत्मानन्द गुरुको शरणमा गएर मैले ज्ञान ध्यान गरेँ। अनि
किन, के कुराले तपाईँ ब्याकस्लाइड हुनुभयो? कस्तो एउटा हुन्छ नि, केही न केही कारण होला नि त, थियो होला होइन? ब्याकस्लाइड हुनुको कारण चाहिँ संसारतिरै फर्किनु भयो।
ए त्यो त आफ्नै घमण्डले भनौँ। पहिलो कुरा त अज्ञानताको बस यस्तो कुरा हुन पुग्यो, किनभने मैले अध्ययन गरिनँ। अध्ययन नगरेको कारणले गर्दा मानिसहरूको जीवनी देखेर मैले भनिहालेँ अघि नै कि ख्रिस्टमाथि विश्वास गरेर पनि मानिसहरू पिउने कुराहरू नछोड्ने, अनि खाने कुराहरू त्यो नछोड्ने, अनि अरूको कुरा काट्नु नछोड्ने, अनि खालि ख्याल ठट्टा गरिबस्ने। त्यसले गर्दा त्यस्तो खालको जीवन त म पहिले नै ठिक थिएँ नि त, तिमीहरूसँग आएर म किन सङ्गति गर्नु, किन तिमीहरूको बाटो पछ्याउनु भनेर म फर्केको हुँ खास चाहिँ।
भनेपछि बाइबल स्व अध्ययन नगर्ने अनि धेरै बाहिरको कुराहरू सुन्ने, अरूको कुरा काट्ने होइन, अनि अलि स्व अध्ययन, प्रार्थना, सङ्गति भएन भने पनि त्यो कुराहरू होइन जीवनमा घट्दो रहेछ होइन दाइ?
हजुर स्योर, त्यो त अब प्रार्थना छैन।
त्यो पिरियडमा तपाईँ कहाँ कहाँ जानुभयो, के के गर्नुभयो?
8 वर्ष होइन, 10 वर्ष।
10 वर्ष।
10 वर्षमा 6 वर्ष मैले आत्मानन्दको त्यो कुटीमा बिताएँ मैले, भेजिटेरियन भएर। तर पनि मलाई यस्तो लाग्थ्यो कि अब बाइबल अध्ययन नगरे तापनि मानिसलाई पुज्नु हुँदैन, खुट्टा ढोग्नु हुँदैन, अनि मूर्तितिर ढोग्नु हुँदैन भन्ने मलाई भित्र ज्ञान चाहिँ थियो। ज्ञान भएको कारणले गर्दाखेरि त्यस्तो होइन होला सबै कुरो। अब बलि चढाउने कुरा चाहिँ केही मन पर्दैन थियो मलाई। अनि त्यहाँ के सिकाइएको थियो भने बलि चढाउनु हुँदैन, मादक पदार्थ पिउनु हुँदैन, अनि खराब कुराहरू खानु हुँदैन, शरीरलाई हानि गर्ने कुनै पनि कुरा गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भन्ने सुनेको थिएँ। तर त्यहाँ जाँदाखेरि पनि मूर्ति पूजा गर्नै पर्ने रहेछ। यति हो, त्यहाँ यति के पाएँ भने सबै हिन्दू धर्मशास्त्रको कुराहरू रहेछन् त्यहाँनिर। अब उनीहरूको आफ्नो तरिका त थोरै मात्रै छ।
आत्मानन्द भन्नुभयो होइन, आत्मानन्दमा गएँ भन्नुभयो है ब्याकस्लाइड भएर। अनि आत्मानन्द गुरु भन्ने चाहिँ कस्तो व्यक्ति हो, कहाँको हो, यो अलिकति यसबारेमा पनि बताइदिनु।
उहाँ चाहिँ इलाम जिल्लामा बस्नुहुन्छ। उहाँको अब दाबी चाहिँ यो छ, म चाहिँ फाल्गुनन्दको अब एउटा दोस्रो रूप हुँ भनेर भन्नुहुन्छ उहाँले चाहिँ। अनि त्यसले गर्दाखेरि होला भनेर हामीले पनि अब विश्वास गऱ्यौँ आफ्नै दाजुभाइको कारणले गर्दाखेरि। अब प्याज खानु हुँदैन, लसुन खानु हुँदैन, अनि मादक पदार्थ खानु हुँदैन, केही पनि खानु हुँदैन भनेपछि अब बेस दिमाग एकोहोरिन्छ विशेष गरेर। अब जे पढाइन्छ हामी त्यहीतिर एकोहोरो लाग्छौँ। पछि मैले बुझेँ। अनि त्यस पछाडि अब मलाई ढोग्नु हुँदैन भन्ने उ भएपछि मूर्ति पूजा त्यहाँ भइरहेको छ। यति हो, त्यहाँ यति मात्रै के मात्रै हुँदैन भने बलि पूजा हुँदैन, त्यति मात्रै हो। अनि अरू सबै भाषा मात्रै लिम्बू हो, तर सम्पूर्ण त्यो उयोहरू संस्कार सबै हिन्दूको छ। सबै भाषामा चाहिँ अब सुरुमा के अरे हामीले सुरु पूजा गर्दाखेरि हिन्दूहरूले गणेशकै पूजा गर्छन्, उनीहरूले पनि सुरुमा गणेशकै पूजा गर्छन्, गणेशको पूजा पछाडि शिवजीको पूजा गर्छन्। त्यो भाषा मात्रै अलग हो। त्यही भएर म त्योभन्दा पहिले म हिन्दू नै थिएँ, त्यो हिन्दूकै शिष्य थिएँ। त्यसले गर्दाखेरि मलाई त्यो कुनै कुरा गाह्रो परेन। त्यो भाषा मात्रै अलग भएको कारण चट्ट छोडेर म फेरि फर्केर आएँ। फर्केर आइसकेपछि फेरि 4 वर्ष डाक्टर योगी विकासानन्दको पछि लागेँ म 4 वर्ष जति चाहिँ। उहाँको चाहिँ के मलाई कुरा मन पऱ्यो भने संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने जुन उहाँको त्यो सन्देश थियो, उहाँको नारा। अनि साँच्चै संसार बदल्नु पर्ने त संसार बदल्ने होइन, आफू पो पहिले बदल्नुपर्छ भन्ने कुरा ज्ञान पाएँ। तर पनि उहाँहरूको चाहिँ के सिस्टम रहेछ भने अब सबैजना ज्ञान भनेको सबै धर्मबाट ल्याऊ, कसैलाई दोष नलगाऊ। अनि कुनै एउटा यो भएन, एउटा त्यहाँ पनि मलाई मन नपरेको कारण के भयो भनेदेखि अब ज्ञान ध्यान त गरिन्छ, मानसिक रोग लाग्ला लाग्ला जस्तो थियो रहेछ मलाई पछि कुरा गर्दाखेरि, त्यो निन्द्रा नलाग्ने हुँदाखेरि। तर त्यहाँ ज्ञान ध्यान गरेपछि मानसिक रोग र योग ध्यान गरेपछि शारीरिक रोग र मानसिक रोगबाट चाहिँ म मुक्त भएँ। तर पनि अझै पनि त्यो प्यास जुन अब शान्तिको खोजी थियो, त्यो खोजी अझै पनि पुरा भएको थिएन। त्यसले गर्दा त्यो बाटो पनि छोडेँ मैले। अनि
मतलब तपाईँले जुन शिक्षा पाउनुभएको थियो नि चर्चमा गएर, ईश्वर एकमात्र हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ र उहाँलाई आत्मा र सत्यतामा उहाँलाई पुज्नुपर्छ होइन, उद्देश्य ल्याउनु भयो र त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुभयो र त्यो अनन्त जीवन भन्ने कुरा चाहिँ ख्रिस्टमा मात्रै छ भन्ने कुरा चाहिँ मनमा चाहिँ थियो हजुरको?
त्यो पनि थिएन।
त्यो पनि थिएन?
थिएन।
त्यो पनि थिएन, एक अंश पनि थिएन?
थिएन, एक अंश पनि थिएन। जब यहाँ भूकम्प आयो 2072 सालमा, अनि भूकम्प आएपछि चाहिँ अब लथालिङ्ग भएर बसेका थियौँ। अनि लथालिङ्ग भएर बसेपछि अनि अब घरमा बस्यो, भूकम्प आइहाल्ने, अनि फेरि अब बाहिर बस्यो अनि अब पानी परिहाल्ने। त्यसले गर्दा चाहिँ पछि अनि यहाँ एकजना अब यहाँ जुन मैले जहाँ विश्वास गरेको थिएँ त्यही विश्वास गरेको मानिसहरूसँग फेरि हाम्रो भेट्ने मौका पाइयो। अनि त्यहाँ चाहिँ एकजना सारा लिम्बू भन्ने हुनुहुँदो रहेछ, ए सारा राई। अनि सारा राईले चाहिँ अब म यहाँ आउँदा जाँदाखेरि काकाको ससुराली घरमा चाहिँ उहाँले चर्च खोलेर बस्नुभएको छ अनि थियो त्यस बेला र छ अहिले हालसम्म पनि। उहाँले चाहिँ फेरि रिप्रचार गर्नुभयो, यसरी हुँदैन दाजु, तपाईँ त पहिले विश्वास ग्रहण गरिसकेको मान्छे, अनि ग्रहण गरिसकेको मान्छेले त फेरि यसरी भौतारेर हिँड्यो भने त राम्रो हुँदैन दाजु, त्यसले गर्दा आउनुहोस्, प्रार्थना गरौँ, हामी प्रार्थना गरिदिन्छौँ, बाइबल अध्ययन गर्नुहोस्। तपाईँले अध्ययनको खाँचो परेको कारणले, गाइडेन्सको खाँचो परेको कारणले गर्दाखेरि तपाईँ यस्तो हुनुभएको, त्यसले गर्दा आउनुहोस् भनेर बारम्बार उहाँले भन्नुभएपछि म फेरि फर्केर आएको 72।
अनि कस्तो पछि त्यो रियलाइज गर्दाखेरि, सम्झिँदाखेरि कस्तो एउटा महसुस भयो?
अनि मैले फेरि त्यसरी फर्केर आउँदाखेरि चाहिँ यस्तो महसुस भयो, म अध्ययन नगरेकै कारणले गर्दा रहेछ। मलाई त्यो बहिनीले नै मलाई एउटा बाइबल किनिदिनु भयो। अनि बाइबल अनि अध्ययन गर्नुहोस् दाजु, दिनदिनै अध्ययन गर्नुहोस् भन्नुहुन्थ्यो। अब मलाई निन्द्रा मात्रै लाग्थ्यो त्यो बाइबल अध्ययन गर्दाखेरि, तर प्रार्थना गर्नु दाजु, प्रार्थना गर्दै अध्ययन गर्नु भन्नुभयो। अनि त्यहाँबाट मलाई त्यहाँबाट क्युरियोसिटी जाग्दै गयो। अनि अध्ययन गर्दै जाँदाखेरि झन् पढौँ झन् पढौँ जस्तो लाग्यो र पढ्दै जाँदा त ओहो, म त 10 वर्ष त होइन, धेरै वर्ष पछाडि पो म धकेलिएँ रहेछु। मैले चिन्नु पर्ने त त्यसै बखत चिन्नुपर्ने रहेछ। अर्काको जीवनी देखेर मैले आफ्नो जीवनी बर्बाद गरेँ भनेर म पश्चाताप गरेँ। अनि पश्चाताप गरेर अनि त्यहाँबाट फेरि पनि चर्च आउन थालेँ। अनि चर्च आउन थालेपछि अनि अध्ययन गर्न थालेँ। अनि त्यहाँबाट चाहिँ विश्वास दरिलो हुँदै गयो। अनि अध्ययनमा प्रार्थनामा लागिरहेपछि अहिले आजभोलि चाहिँ अब खुसी, आनन्द, शान्ति छ।
चाहनुहुन्छ तपाईँले जुन गवाही होइन, जीवन गवाही दिनुभयो, मैले चाहिँ यसरी यसरी यो कारणले गर्दाखेरि, यो कमी कमजोरीले गर्दाखेरि चाहिँ म ब्याकस्लाइड हुन पुगेँ भन्नुभयो नि, के सन्देश दिनुहुन्छ यो तपाईँको जुन एक्सपिरियन्सले?
मेरो एक्सपिरियन्सले यही कुरा भन्दछ कि येशू ख्रिस्टमाथि विश्वास गर्दाखेरि प्रलोभनमा परेर होइन, कसैले फकाएर होइन, केही पाइन्छ कि भनेर होइन, तर येशू ख्रिस्ट चाहिँ हाम्रो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरो थाहा पाएर मात्रै विश्वास गर्नुहोस् र ग्रहण गर्नुहोस्। अनि विश्वास गरिसकेर पनि अरूको जीवनी देखेर, अरूले त रक्सी खाँदैछ हौ, चुरोट खाँदैछ हौ, कहिले पनि छोडेन, अर्का बदबा खुवाइ गरिरहेको छ, त्यसको जीवनीले अब अर्काको मात्रै कुरा काटी काटी हिँड्दछ भनेर चाहिँ अरूको जीवनी देखेर आफ्नो जीवन चाहिँ बर्बाद नपारौँ। किनभनेदेखि मैले धेरै बर्बाद गरेँ। अब अहिले त 10 वर्ष ब्याकस्लाइड भएँ, म 10 वर्ष 72 सालमा फर्केर आएँ, अहिले 82 भयो, 10 वर्ष भयो, त्यति जम्मा 20 वर्ष भयो। अब अध्ययन गरेन भने, अर्काको जीवनी देख्यो भने देखेर चाहिँ हामी आफूलाई बर्बाद अर्थात् पछाडि पठायौँ भनेदेखि चाहिँ हामी कहिले पनि उक्सिन सक्दैनौँ। त्यसैले चाहिँ म यहाँहरू सबैलाई यो अनुरोध गर्दछु कि अर्काको जीवनी देखेर, असल जीवनी देखेर उसको असल चरित्र बरु अपनाएर हुन्छ, त्यो चाहिँ अपनाउँदाखेरि बेस्ट हुन्छ बरु। तर उनीहरूको खराब चरित्र देखेर म चाहिँ ख्रिस्टमाथि विश्वास गर्दिनँ, अब म अर्कै बाटो लागेर चाहिँ हिँड्छु भनेर नहिँड्नुहोस् तपाईँहरू। मेरो जीवनी मैले आज भोलि सम्झँदाखेरि धेरै सङ्घर्ष गर्नुपर्दछ, आर्थिक रूपमा पनि, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आत्मिक रूपमा पनि हामी कमजोर हुँदछौँ। किनभने अर्को सल्लाह म तपाईँहरूलाई चाहिँ के दिँदछु भने, जबसम्म तपाईँहरूसँग रुपैयाँ पैसा छ तबसम्म तपाईँको साथी पनि छन्, भाइ पनि छन्, आफन्त पनि छन्, बाउ पनि छन्, आमा पनि छन्। र अर्को त्यो त पैसा, जब तपाईँ पैसा गुमाउनुहुन्छ, गुमाउनु हुँदाखेरि त्यस बेला पनि अलिअलि मान्छेहरूले यसो साथ छोड्दैनन् थोरैले, किनभने तपाईँसँग जवानी छ, तपाईँसँग काम लिन सकिन्छ, तपाईँलाई खेताला लगाउन सकिन्छ, यो बोक भन्दाखेरि यो बोक्न सकिन्छ, त्यो ठाउँमा जाउँ भन्दाखेरि जान सकिन्छ।
तर जुन दिन तपाईँसँग पैसा पनि सकिन्छ, जवानी पनि सकिन्छ, त्यस बखत चाहिँ तपाईँको कोही पनि हुँदैन,
मात्र प्रभु हुनुहुन्छ है,
मात्र प्रभु हुनुहुन्छ। अनि अर्को म के भन्न चाहन्छु भने वचनमा लेखिएको छ कि त्यो मानिस जुन तपाईँ बिना, तिमी बिना त म खानै रुच्दैन भन्नेहरू थुप्रै छन् पैसा हुँदा अनि जवानी हुँदाखेरि। अनि अर्को कुरा के भन्छन् भनेदेखि तपाईँ जस्तो त यस दुनियाँमा कोही पनि भेटाएको छैन, म तिमीलाई गुमाउन चाहन्न भनेर भन्दछ। जब अभाव अनि खाँचोले अनि जवानीले साथ छोड्दछ तब चाहिँ हाम्रो सम्पूर्ण मानिसहरू कोही पनि हुँदैन, न आफन्त हुन्छ न साथीभाइ छ, कोही पनि छैन। त्यसैले प्रियहरू, यहाँ सबैलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने तपाईँको जवानी छँदै, तपाईँको उमेर छँदै, पैसा होस् या नहोस्, त्यो त जवानी छ या उमेर छ भने आफूलाई सही बाटोमा सही शिक्षा दियो भने रुपियाँ पैसा पनि आउँछ, अनि धनधान्य पनि आउँछ, ज्ञान गुण पनि आउँछ, सबै कुरा आउँछ। त्यो चाहिँ आफ्नो उमेर छँदै गर्नुपर्दछ। उमेर बितिसकेपछि र समयले साथ छोडिसकेपछि हाम्रो आत्मा त अब पछि मैले यसरी चाल पाएँ, येशू ख्रिस्ट उहाँको नाम बाहेक यस दुनियाँमा कुनै पनि नाम छैन, उहाँ बाहेक, उहाँको नाममा बाहेक हामी केही पनि गर्न सकिँदैन भन्ने कुरा मैले थाहा पाएँ। तर ढिलो भयो, किनभनेदेखि जवानीमै यो मैले थाहा पाएको भएदेखि म यस्तो साह्रो भौतारेर हिँड्नु पर्दैन थियो। तर पनि प्रेज the lord, उहाँले मलाई लड्न दिनु भएन, जसरी उठाउनु भयो। त्यसले गर्दा उहाँमा म धन्यवादी छु, आभारी छु, कृतज्ञ छु।
धन्यवाद। हुन्छ, यहाँलाई एकदमै धन्यवाद दाइ। फेरि पनि प्रियहरू, हामीले प्रभु येशूलाई अत्यन्तै राम्रोसँगले चिन्न, उहाँ को हुनुहुन्छ भनेर जान्नु चाहिँ यो महत्त्वपूर्ण कुरा हो। अनि एकदमै हामीले अध्ययन गर्नुपर्छ कि ख्रिस्ट येशू प्रभु मेरो जीवनको उद्धारकर्ता हुनुहुन्छ त? यदि हुनुहुन्छ भने कसरी उहाँ उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ त भनेर यो कुरा चाहिँ, यो क्वेसन चाहिँ हामी सबैको लागि हुन आवश्यक छ। र यो कुरालाई हामीले एकदमै गहिरो प्रकारले अध्ययन गऱ्यौँ भने हामी जस्तोसुकै हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको रोगशोक होइन, विभिन्न घटी कमीहरू, हाम्रो जीवनमा विभिन्न प्रकारको चाहिँ उत्तर चढावहरू आए तापनि हामी एकदमै विश्वासमा, हामी ख्रिस्टमा हामी अडिग रहन सक्नेछौँ, विश्वासमा हामी बढ्दै जानेछौँ होइन। प्रार्थनामा एउटा कुरा, प्रार्थनामा, सङ्गतिमा, अनि यसरी एउटा राम्रो एउटा गाइडेन्स, मेन्टरिङको पनि खाँचो हुँदछ सुरु सुरुमा। अनि प्रभुलाई विश्वास गर्नु बित्तिकै चाहिँ एकदमै हामीलाई गाह्रो हुन्छ। कोही पनि दायाँ बायाँ हामीलाई चाहिँ गाइड गर्ने कोही व्यक्ति भएन भने, प्रभुमा हामीलाई चाहिँ डोर्याउने व्यक्ति भएन भने पनि हामी चाहिँ उहाँको जुन स्थिति परिस्थिति, जुन उहाँ जुन बाटो भएर जानुभयो त्यो स्थिति पनि आउन सक्ने रहेछ होइन दाइ। र हामीले एकदमै प्रभुलाई राम्रो नजिकबाट हामीले चाहिँ उहाँलाई चिन्नु आवश्यक छ, जान्नुपर्छ। र उहाँ नै किनभने ख्रिस्ट मुक्तिदाता हाम्रो जीवनको, उहाँ बाहेक कोही पनि छैन है। सबै कुरा येशू प्रभु नै हुनुहुन्छ। उहाँ बाहेक कोही पनि हामीलाई मुक्ति दिने, उद्धार दिने, हामीलाई अनन्त जीवन दिने उहाँ बाहेक कोही पनि छैन। आमेन। र दाइलाई धेरै धेरै धन्यवाद है। हजुरलाई एकदमै प्रभुले आशिष दिनुभएको होस्। धेरै धन्यवाद।
हुन्छ, धन्यवाद प्रकाश भाइलाई पनि, यो मलाई आफ्नो जीवन गवाई राख्ने मौका दिनुभयो।
जय मसीह दाइ।
यहाँलाई पनि परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्, तपाईँको मण्डलीलाई, तपाईँको अगुवा पास्टरहरूलाई र मण्डलीको जनहरू सबैलाई। फेरि पनि ख्रिस्ट येशूको नाममा जय मसीह। अब।